नमस्कार दर्शकवृन्द, यहाँहरूलाई आज म ग्रह स्पष्टीकरणकै श्रृङ्खलालाई निरन्तर दिइरहेको छु। मैले यसभन्दा अघिल्लो पटक चालन निकाल्ने कसरी अनि सूर्य ग्रह स्पष्टीकरण गर्ने विधिको उदाहरणसहित मैले यहाँहरूलाई प्रस्तुत गरेँ। आज म त्यसैलाई निरन्तरता दिने क्रममा मङ्गल ग्रहको स्पष्टीकरण म बताउन गइरहेको छु। यहाँ चालन पहिले निकालिसकेका छौँ हामीले, यसभन्दा अघिल्लो एपिसोडमा हेर्नुहोला। चालन रहेको छ, ऋण चालन छ 2 32 14 रहेको छ र मङ्गल ग्रहको गति रहेको छ 42 28। अब ग्रहको चाहिँ मङ्गलको चाहिँ अंशादि फल चालन इन्टु मङ्गल गति भागा 60। अब चालनले चाहिँ ग्रह गतिलाई गुणन गर्दा अर्थात् ग्रह गतिले चालनलाई गुणन गर्दा गुणनफल आउँछ 84 1400 1484 अनि 392। अब यो 392लाई यो सबैलाई 84 अनि 1400 1484 अनि 392लाई 60ले भाग गर्दा खसड भक्तम लवादिकम यो सूत्र अनुसार 60ले भाग गर्दाखेरि अब 292लाई 60ले भाग गर्दाखेरि 6 पटक खायो, 6 यता जोडियो, 1484मा 6 जोड्दा 1490 भयो। 1490लाई 60ले भाग गर्दाखेरि 24 चोटि खायो। अब त्यसबाट शेष रह्यो 44 र अब फेरि चाहिँ 14 24लाई 60ले भाग गर्दा 23 चोटि खायो, 84मा 23 जोड्दा 107 भयो। 60ले चाहिँ 107लाई भाग गर्दाखेरि एकचोटि खायो, शेष बाँकी रह्यो 47। अब अतः मङ्गल ग्रहको अंशादि फल भयो 1 47 44। अब यहाँ ऋण चालन भएको हुनाले 4 गतेको पञ्चाङ्गको चाहिँ जुन मङ्गल स्पष्ट छ त्यो मङ्गल स्पष्टबाट चाहिँ मङ्गलको अंशादि फल घटाउँदा 7 29 55 11बाट 1 47 44 ऋण चालन भएको हुनाले हामीले यहाँ घटाएका छौँ। यो घटाउँदाखेरि चाहिँ मङ्गल ग्रहको 2 गतेको मङ्गलको चाहिँ अंशादि चाहिँ भनौँ अंशादि चाहिँ त्यो घटाउँदाखेरि मङ्गल स्पष्ट कति आयो त 2 गतेको भन्दाखेरि 7 राशि 28 अंश 7 कला 27 विकला यहाँ मङ्गल मार्गी रहेको छ। यस प्रकार 2 गतेको दिउँसोको चाहिँ जुन हाम्रो अभिष्ट इष्टकाल अनुसारको चाहिँ जुन मङ्गल स्पष्ट हो 7 28 7 27 रहेको छ दर्शकवृन्द। यसरी हामीले मङ्गल स्पष्ट निकाल्यौँ। अब यसै गरी हामीले बुध स्पष्टीकरण गर्दा बुध स्पष्ट निकाल्नको लागि त्यसै गरी चालन फल 2 32 14 ऋण चालन भएको बुधको गति छ, बुध वक्री छ, अब माइनस 47 1 छ। अब बुधको अंशादि फल निकाल्दाखेरि चालन इन्टु बुध गति भागा 60। अब 2 32 14लाई 47 1ले गुणन गर्दाखेरि यो समग्र गुणनफल 94 अनि 15 0 6 690 र 14 हुन्छ। अब यसलाई पनि हामीले सूत्र अनुसार गर्दाखेरि 60ले यिनीहरूलाई भाग गर्दाखेरि बुधको अंशादि फल आउँछ दर्शकवृन्द 1 59 17। अब 1 59 17 बुधको अंशादि फल आयो भने अब 4 गतेको पञ्चाङ्गको स्पष्ट बुध 9 6 30 23 रहेको छ। यसबाट 1 चाहिँ 59 27 ऋण चालन थियो। अब यहाँ वक्री भएको हुनाले खगे वक्रे च व्यत्ययात हाम्रो विपरीत संस्कार गर्नुपर्दछ। अब ऋण चालन भएको हुनाले घटाइन्थ्यो, यहाँ चाहिँ अब ऋण ग्रह वक्री भएको हुनाले के भयो, धन हामीले जोड्ने काम गऱ्यौँ। यसो गर्दाखेरि 2 गतेको अभिष्ट स्पष्ट बुध चाहिँ 9 8 29 40 भयो दर्शकवृन्द। अब 9 7 89 40 हुन्छ। यो 89लाई चाहिँ 1 उता लिएर जाँदाखेरि 9 8 29 40 भयो। यो भयो बुध स्पष्ट बुध। त्यसै गरी अब बृहस्पति चाहिँ स्पष्ट गर्नको लागि अब यहाँ चालन 2 32 14 छ, बृहस्पति गति छ 12 44। अब बृहस्पतिको अंशादि फल निकाल्नको लागि सूत्र प्रयोग गरौँ, चालन इन्टु बृहस्पति गति भागा 60। अब 2 32 14लाई 12 44ले गुणन गर्दाखेरि 14 472 15 76 अनि 616 हुन्छ दर्शकवृन्द। अब यसलाई यो गुणनफललाई फेरि 60ले भाग गर्दाखेरि 60ले यिनीहरूलाई भाग गर्दै जाँदाखेरि बृहस्पतिको अंशादि फल 0 32 18 हुन्छ। अब 4 गतेको पञ्चाङ्गको स्पष्ट बृहस्पति 10 11 1 13 रहेको छ। अब ऋण चालन भएको हुनाले बृहस्पतिको अंशादि फल 0 32 18, यहाँ ऋण चालन भएको हुनाले यसलाई हामीले घटायौँ। 4 गतेको स्पष्ट बृहस्पतिबाट बृहस्पतिको अंशादि फल घटाउँदाखेरि 10 10 28 55 भयो। दर्शकवृन्द, यहाँ बृहस्पति मार्गी छ, तसर्थ हामीले घटायौँ। तसर्थ माघ 2 गतेको अभिष्ट स्पष्ट बृहस्पति 10 राशि 10 अंश 28 कला 55 विकला रहेको छ। दर्शकवृन्द, अब त्यसै गरी शुक्र स्पष्टीकरण गर्नुपर्दा यहाँ चालन फल रहेको छ ऋण चालन 2 32 14। अब शुक्र ग्रहको गति रहेको छ वक्री छ, त्यो भएको हुनाले अब -45 भयो। अब अंशादि शुक्र फल चालन इन्टु शुक्र गति भागा 60। अब 2 32 14लाई 5 45ले गुणन गर्दाखेरि गुणनफल आयो 10 250 15 10 630 भयो। अब यसलाई चाहिँ फेरि खसड भक्तम लवादिकम यो अनुसार 60ले भाग गर्दाखेरि आयो शुक्रको अंशादि फल आयो 0 14 35। 4 गतेको पञ्चाङ्गको स्पष्ट शुक्र छ 8 9 25 27। अब यो 8 9 25 27बाट चाहिँ हामीले ऋण चालन भएको हुनाले हामीले घटाउँछौँ, तर यहाँ ग्रह वक्री भएको हुनाले विपरीत संस्कार हामीले के गर्यौँ, जोड्यौँ। जोड्दाखेरि कति भयो त 2 गतेको अभिष्ट स्पष्ट शुक्र भन्दाखेरि 8 राशि 9 अंश 39 कला, 39 कला 62 विकला भयो। अब 62बाट 60 घटा 1 उता लिएर जाँदाखेरि 8 राशि 9 अंश 40 कला 2 विकला भयो। दर्शक, यो भयो स्पष्ट शुक्र। अब शनि स्पष्टीकरण गर्दा स्पष्ट शनि निकाल्दा पनि त्यही प्रक्रिया अपनाउने हो। अब यहाँ चालन रहेको छ ऋण चालन 2 32 14। 4 गतेको शनि पञ्चाङ्गको स्पष्ट शनि 9 16 54 54 रहेको छ। अब यहाँ ऋण चालन भएको हुनाले हाम्रो शनिको अंशादि फललाई हामीले घटाउँछौँ। अब 4 गतेको पञ्चाङ्गको स्पष्ट शनि 9 16 54 54 छ। अब शनिको अंशादि फल आयो 0 18 38, ऋण चालन भएको हुनाले हामीले घटायौँ। 9 राशि 16 अंश 36 कला 16 विकला भयो। दर्शकवृन्द, अतः माघ 2 गतेको चाहिँ अभिष्ट स्पष्ट शनि 9 16 36 16। त्यसै गरी दर्शकवृन्द, अब राहु स्पष्टीकरण गर्दा यहाँ चालन छ 2 32 14। राहु सधैँभरि वक्र गतिले हिँड्छ। सूर्य र चन्द्रमा सधैँभरि मार्गी हुन्छन्, राहु र केतु सधैँभरि वक्री हुन्छन् भने बीचमा रहेका मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि कहिले मार्गी हुन्छन्, कहिले वक्री हुन्छन्। राहु सधैँभरि वक्री हुने भएको हुनाले राहुको गति छ 3 11। अब यो राहुको अंशादि फल निकाल्दाखेरि चालन इन्टु राहु गति भागा 60, 2 32 16लाई 3 11ले गुणन गर्दाखेरि 6 118 394 154 भयो। दर्शकवृन्द, अब यसलाई सूत्र अनुसार भाग 60ले भाग गर्दाखेरि 084 राहुको अंशादि फल आयो। अब यहाँ 4 गतेको पञ्चाङ्गको स्पष्ट राहु 1 3 43 2 रहेको छ। अब 1 3 43 2बाट चाहिँ ऋण संस्कार गर्नुपर्ने हो, तर राहु वक्री भएको हुनाले चाहिँ विपरीत संस्कार गऱ्यौँ। ऋण हुँदाखेरि ऋण चालन हुँदा हामीले धन संस्कार गऱ्यौँ। 1 3 43 2मा 084 जोड्दाखेरि 1 3 51 6 भयो। अतः माघ 2 गतेको अभिष्ट समयको स्पष्ट राहु चाहिँ 1 राशि 3 अंश 51 कला 6 विकला भयो। दर्शकवृन्द, यसरी हामीले राहु स्पष्ट निकाल्यौँ। अब केतु स्पष्टीकरण गर्दा दर्शकवृन्द, केतुको चाहिँ स्पष्ट गर्दा स्पष्ट राहुमा 6 राशि जोडियो भने केतु स्पष्ट हुन्छ। दर्शकवृन्द, अब स्पष्ट केतु बराबर स्पष्ट राहु प्लस 6 राशि केतु स्पष्ट आउँछ। दर्शकवृन्द, अब यहाँ स्पष्ट केतु छ 1 3 51 6। अब 1 3 51 6मा 6 राशि जोड्दाखेरि 7 3 51 6 हुन्छ। अतः केतु स्पष्ट 7 राशि 3 अंश 51 कला 6 विकला हुन्छ दर्शकवृन्द। यसरी यदि ग्रह स्पष्टको मान 12 भन्दा बढी आएमा राशिबाट 12 घटाउनु पर्दछ, किनकि 12वटा राशि हुन्छ। अब यहाँ 7 छ, यदि 7को ठाउँमा 12 13 14 15 आएको भए हामीले 12 घटाउँथ्यौँ, जति हो त्यो यहाँ राखिदिन्थ्यौँ। हामीलाई त्यस्तो यहाँ अहिलेसम्म परेको छैन दर्शकवृन्द। यसरी मैले यहाँहरूलाई ग्रह स्पष्टीकरण गर्ने कसरी, चन्द्रमा बाहेक अरू सूर्य, मङ्गल,बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु कसरी स्पष्टीकरण गर्ने भन्ने मैले यहाँहरूलाई जानकारी दिएँ। अवश्य पनि यहाँहरूले यो ग्रह स्पष्ट गरेर अब जन्मकुण्डली चिना बनाउन सक्ने बन्नुहुन्छ भन्नेमा म ढुक्क छु दर्शकवृन्द। दर्शकवृन्द, म अन्य एपिसोडमा अब चन्द्र स्पष्ट गर्ने कसरी भन्ने जानकारी दिनेछु। अवश्य पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर यो ज्ञान सबैलाई बाँड्नुहुनेछ भन्नेमा म विश्वस्त रहेको छु। दर्शकवृन्द, यहाँहरूको यो समय अत्यन्त विशेष तरिकाले यो ग्रहजन्य गतिको ज्ञानका लागि भनेर यो समय व्यतीत होस् भन्न पनि चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोस् होरा ज्योतिष दर्शन। यहाँहरू सबैको जय होस्। नमस्कार।